नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम विपदमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रमका माध्यमबाट प्राकृतिक तथा गैर प्राकृतिक विपदहरूको बारेमा जानकारी गराउने र विपदको पूर्व तयारी गर्नुका साथसाथै देखा परेको महामारीलाई पनि नियन्त्रण गर्नलाई यसले जनमानसमा एउटा जनचेतनामूलक सन्देश दिने यो कार्यक्रम हो। यो कार्यक्रम GHD Nepal टेलिभिजनबाट प्रसारण भइरहेको छ। यो कार्यक्रम नेपालगञ्जदेखि प्रसारण हुन्छ र यो हरेक महिनाको दुई पटक प्रसारण हुन्छ र यो कार्यक्रम हामी आज यस कार्यक्रममा चाहिँ एकजना अतिथिलाई पनि बोलाएका छौँ र त्योभन्दा अगाडि नेपालमा हुने विभिन्न प्रकारका विपदहरू र त्यो विपदको पूर्व तयारी र मुख्यतः बाढी, पहिरो, आगलागी, भूकम्प, जलवायु परिवर्तन, शीतलहर र अहिले देखिएको महामारी जो कोभिड-19 का कारण विभिन्न व्यक्ति प्रभावित छन् र यसबाट कतिपय व्यक्तिहरूको ज्यान गइसकेको अवस्था छ र यसको तयारी के कस्तो भइरहेको छ भन्ने बारेमा पनि हामी आजको यो कार्यक्रममा जानकारी दिनेछौँ। आज यस एपिसोडमा चाहिँ नरैनापुर गाउँपालिका अन्तर्गत चाहिँ त्यहाँ रहनुभएका प्रशासकीय अधिकृतज्यूलाई हामी बोलाएका छौँ र त्यो नरैनापुर गाउँपालिकामा 6वटा वडा छ र त 6वटा वडामा चाहिँ विभिन्न प्रकारका विपदहरू हुने गरेका छन् र जसमा अहिले हामी तत्कालको अवस्थामा हेर्ने हो भने महामारीको रूपमा कोभिड-19 जुन असर गरिरहेको छ र यसबाट बाँके जिल्लामा सबभन्दा बढी एफेक्टेड एरिया भनेको नरैनापुर गाउँपालिका हो र यसमा 6वटै वडामा चाहिँ यो कोरोना भाइरस चाहिँ देखा परेको अवस्था थियो। आज हामीसँग नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मणिराम खरालजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
केही समय अगाडि नरैनापुर गाउँपालिकामा चाहिँ कोभिड-19बाट एकजनाको मृत्यु पनि भएको अवस्था थियो र सयौंको संख्यामा संक्रमित भएको अवस्था थियो। अहिलेको अवस्था के छ, अलि जानकारी गराइदिनु न।
यो चाहिँ विश्वव्यापी सङ्कटको रूपमा देखा परेको कोभिड-19 को कारण बाँके जिल्लामा सुरुमै धेरै केसहरू देखेर एउटा हट स्पटको रूपमा आयो नरैनापुर गाउँपालिकामा। त्यसलाई हामीले त्यो देखिएको समुदाय स्तरमा नभएर भारतबाट आउने व्यक्तिहरूमा देखिएको हुनाले उनीहरूलाई हामी क्वारेन्टाइनमा व्यवस्था गऱ्यौँ। क्वारेन्टाइनबाटै उनीहरूलाई RDT plus PCR गरेर त्यसको रिपोर्ट आएपछि मात्रै हामीले अब नेगेटिभलाई घरमा पठाउने र पोजिटिभलाई आइसोलेसन केन्द्र, आइसोलेसन अस्पतालहरूमा पठाउने गरेको हुनाले अहिले चाहिँ हाम्रो नियन्त्रणमा छ। अहिले हाम्रो केस चाहिँ एकजना मात्रै पोजिटिभ आइसोलेसन सेन्टरमा हुनुहुन्छ भने अहिले सुधार भएको अवस्था छ।
पहिलाको अवस्था र अहिलेको हेर्दा तुलना गर्दाखेरि पहिलाको एकदमै परिस्थिति जटिल थियो। अहिलेको अवस्था आउँदाखेरि जुन नियन्त्रणको एउटा प्रयास गरियो नि, विभिन्न प्रकारका सजगता पनि अपनाइयो, कसरी यो नियन्त्रणको के प्रयास गर्नुभएको थियो अलि जानकारी गराउनु न।
हजुर, अब सरले भने जस्तै एकदम पहिलाको अवस्थाभन्दा अहिले धेरै सुधार भएको अवस्था छ र त्यहाँको जनमानसमा अलिकति त्रसित अवस्था भए जस्तो पनि थियो पहिला, त्यो हिसाबबाट पनि अहिले सामान्य अवस्थामा छ। यो अवस्थामा ल्याइपुर्याउनको लागि हामीले सुरुमा त अघि पनि मैले भने जुन भारतबाट आएका व्यक्तिहरू हुनुहुन्छ, शङ्कास्पद व्यक्तिहरू, उहाँहरूलाई सुरक्षा निकाय समेतको सहयोगमा हामीले तत्कालै क्वारेन्टाइनमा राख्यौँ। त्यहाँ अब भौतिक पूर्वाधार पनि त्यति नभएको अवस्थामा मापदण्डै नपुगे पनि विद्यालयहरूमा व्यवस्था गर्न सफल हौँ। किनभने हामीसँग 3 दिनको बिचमै लगभग 500को सङ्ख्यामा उहाँहरू आउनुभएको थियो भारतका विभिन्न स्थानहरूबाट। उहाँहरूलाई हरेक विद्यालयमा तत्कालको लागि हामीले 16वटा विद्यालयमा व्यवस्थापन गऱ्यौँ र त्यसपछि उहाँहरूलाई त्यो आरडिटी प्लस PCR टेस्टको लागि हामीले जिल्ला विपद व्यवस्थापन समिति प्लस जनस्वास्थ्य कार्यालय मार्फत अनुरोध गरेर टेस्ट गरिसकेपछि हामीले नेगेटिभलाई घर पठाउने र पोजिटिभलाई आइसोलेसन केन्द्रहरूमा पठाउने काम गऱ्यौँ र अब केही समयपछि उहाँहरू बिस्तारै फेरि अस्पतालमा पठाएको जुन आइसोलेसन अस्पताल सेन्टरमा पठाएको उहाँहरूमा पनि सुधार भएर घर फर्किसकेको अवस्था भएको हुनाले अब हामी चाहिँ त्यसलाई यो तरिकाबाट जाँदाखेरि सफल भयो। त्यसमा विशेष गरेर जनप्रतिनिधिहरू, हामी अब कर्मचारी लगायत सबैले सबैको साथ सहयोग र उहाँहरू चाहिँ एकदम खटाइ भएर नै यो सफल भयो। यसमा विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभयो। विशेषतः हामीलाई सुरुको अवस्थामा नेपाल रेड क्रस सोसाइटी अन्तर्गत Banke Nepal red cross society Banke शाखाबाट चाहिँ हामीलाई धेरै सहयोग भयो। बेड सेटदेखि लिएर हरेक कुरामा चाहिँ उहाँहरूले सहयोग भयो। सुरुमा अब अलिकति त्रसित अवस्था भएको हुनाले अब बाहिरबाट कोहीले सहयोग गर्छु भन्दा पनि जान नसक्ने अवस्था त्यस्तो थियो। तर त्यस्तो अवस्थामा पनि सुरुमा हामीलाई सहयोग चाहिँ रेड क्रसबाट सहयोग भयो र अरू चाहिँ हामी आन्तरिक व्यवस्थापन र गाउँपालिकाकै स्रोत साधन प्रयोग गरेर सबैको सहयोगमा जनप्रतिनिधि प्लस कर्मचारी र नेपाल रेड क्रस सोसाइटीको सहयोगमा चाहिँ हामी नियन्त्रण गर्न सफल भयौँ। अब त्यसमा जिल्ला व्यवस्थापन समितिले पनि हामीलाई अलिकति नारायणपुर गाउँपालिकालाई पोजिटिभ रूपमा अलि सहयोग गरेको अवस्था थियो।
सुरुमा जस्तै आइसोलेसनमा पोजिटिभ केस देखियो, आइसोलेसनमा ल्याउनु पर्यो, त्यो चाहिँ हामी भनौँ न गबगौडा एरियामा नरायणपुर गाउँपालिका अन्तर्गत त्यो व्यवस्था थिएन।
हजुर,
नेपालगञ्ज ल्याउँदासम्म त्यहाँ रुवावासी पनि भएको अवस्था थियो, ल्याउन नदिने भन्ने पनि थियो। के भएको हो त्यहाँ?
हो एकदम सर। अब यो सुरुमा केसहरू हाम्रो 5 र 6 नम्बरमा बढी देखिएको थियो, हत्तै देखिएको केस हो। अब तिन दिनको बिचमै 68वटा पोजिटिभ केस आयो।
आयो
त्यसले गर्दाखेरि एकदम वातावरण चाहिँ त्रसित अवस्थामा थियो होइन। अब त्यो जनताहरू पनि के हुने कसो हुने भन्ने थियो। त्यसपछि बिस्तारै अब अरू उता हाम्रो वडा नम्बर 2 मा लक्ष्मणपुर आदर्श मावि लक्ष्मणपुर क्वारेन्टाइनमा बसेका 12 जनामा पोजिटिभ केस देखियो। अब उहाँहरूलाई चाहिँ लिन जाने बेलामा अब एक किसिम त्यहाँ एउटा चाहिँ त्यहीँको कुनै व्यक्तिहरूबाट उहाँहरूको अभिभावक अथवा उहाँसँग सम्बन्धित त्यो केस जुन देखियो उहाँसँग सम्बन्धित कुनै व्यक्तिहरूबाट अलिकति
यो
भ्रम छर्ने काम पनि भयो। त्यसले गर्दा पनि उहाँहरू चाहिँ अब हामीलाई केही भएको छैन, यो कोरोना सोरोना होइन, अब हामीलाई कतै लान लागेको अथवा हामी जेलै लान लागेको कि मृत्युदण्ड दिन जान लागेको कि यस्तो यस्तो कुराहरू थियो।
हुँदैन। ओ
उहाँहरूलाई चाहिँ अलिकति भरम पऱ्यो एकदम।
यो गलत अफवाह फैलायो कि कसैले कि त्यत्तिकै जनमानस त्यस्तो तरिकाले प्रस्तुत भए?
हो हो। अब हामीले बुझेअनुसार त्यो जनमानसमा त त्यो आइहाल्यो, अब अफवाह त्यो फैलियो, तर हामीले बुझेअनुसार कसैले कुनै एउटा अब त्यस्तो समूहले कसैले चाहिँ भरम पनि फैलाएको अवस्था थियो। अब त्यो फैलायो भने आयो, हामीसँग पछि जानकारीमा आएको हो यो। अब त्यसरी त्यो फैलियो, अब त्यो अफवाह चाहिँ फैलिन्छ फैलियो जनमानसमा त्यस्तो हो। अब त्यो विशेष गरेर पनि अलिकति उता 1-2 नम्बर वडाको केसहरूमा चाहिँ त्यस्तो देखियो र उहाँहरूले अब जान नदिने, उहाँको त्यो जुन पोजिटिभ केस देखियो उहाँको परिवार लगायत ठुलै समूहबाट बाटो छेक्ने, जान नदिने जस्ता यस्ता क्रियाकलाप पनि भए। र अब जनप्रतिनिधिहरूलाई नै अब गाली गलोज गर्ने होइन, उनीहरूले हामीलाई यसरी लाँदैछन् भन्ने कुराहरू पनि आए। तर पछि अलिकति सुरक्षा निकायको समन्वयमा हामीले त्यो पठाउन सफल भयौँ र गइसकेपछि उहाँहरू निको भएर फर्किनु भयो। जब फर्किने क्रम सुरु भयो त्यसपछि उहाँहरूले पनि त्यो कुरा बुझ्नुभयो, यो होइन छ, अब जे उपचार गर्न लगेको रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो। त्यसपछि चाहिँ अलिकति सामान्य भयो।
जस्तै दिपेन्द्र प्राविमा चाहिँ जुन क्वारेन्टाइन व्यवस्थापन गरिएको थियो, एउटा मान्छे भनौँ नि त्यहाँ राख्यौँ र सुरुमा मृत्यु भएको अवस्था भने नेपालको दोस्रो व्यक्ति मृत्यु भयो।
हजुर हजुर
अब त्यो त एउटा दुःखद कुरा भयो। अब त्यस्तो अब घटना नहोस् भन्ने त सबैलाई भनौँ नि एक प्रकारको सन्देश त छँदैछ।
हो एकदम।
यसको तयारी हामी क्वारेन्टाइन व्यवस्थापनका कुरा गर्ने हो भने जतिवटा तपाईँ 16वटा कति भन्नुभयो क्वारेन्टाइनहरू व्यवस्थापन छन् त्यहाँ भने तिनको पूर्वाधारको विकासका कुरा गर्छौँ भने त्यहाँ व्यवस्थापनका कुरा गर्ने हो भने जस्तै तिनको सुत्ने, बस्ने, खाने अनि खानेपानी सरसफाइका कुरा, त्यसपछि त्यहाँको व्यवस्थापनका कुरा, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर
त्यो के मापदण्ड अनुसार पुरा भएको छ कि भएको छैन?
अब सबै मापदण्ड त पुरा भएको छैन, त्यो गर्न सकिएको छैन। अब त्यसमा मुख्य कारण भनेको हामीसँग नरनापुरमा अहिलेसम्म त्यस्तो पूर्वाधार भएको कुनै भवन पनि छैन। एक दुईवटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र र गाउँपालिकाको एक दुईवटा भवन बाहेक अरू कुनै त्यस्तो पूर्वाधार अलिक सुविधा छँदै छैन। त्यहाँ भएको हामीले प्रयोग गर्न मिल्ने भनेको विद्यालय नै हो। विद्यालयमा पनि जय किसान मावि हो एउटा अलिकति पूर्वाधारले अलि राम्रो देखिएको। त्यहाँ पनि निर्माण कार्य भइरहेको हुनाले त्यहाँ हामीले तत्कालै क्वारेन्टाइन बनाउन सकेनौँ। त्यसपछि त्यो बाहेक अरू विद्यालयहरूमा पूर्वाधारले त्यति उपयुक्त छैन, देखिएको छैन। अब तिनीहरूमा राख्दा जे अवस्था छ त्यो अवस्थामा नै हामीले राख्नुपर्ने अवस्था आयो र हामीले व्यवस्थापन गरेर विशेष गरेर त्यहाँ त अहिले बत्ती पनि पुगेको अवस्था छैन। त्यो बेलामा लाइटको व्यवस्था सोलर जडान गऱ्यौँ सबै क्वारेन्टाइन बनाउने विद्यालयहरूमा। त्यसपछि खानेपानीको धारा जडान गऱ्यौँ र कम्तीमा खानेपानी र त्यो उज्यालो भयो भने चाहिँ केही सजिलो हुन्छ भन्ने हिसाबले अरूलाई हामीले आफ्नो गाउँपालिकाको स्रोत साधनबाट अब खानेकुराहरू, खाजा खानाका कुराहरू गाउँपालिकाबाट सकेसम्म हामी सहयोग गर्छौँ। त्यसमा चाहिँ अप्ठ्यारो चाहिँ धेरै छ, थियो त्यति बेला पनि अप्ठ्यारो थियो, तर पनि जसरी व्यवस्थापन गर्न सक्यौँ। अब हजुरले भने जस्तै एकजनाको दुःखद निधन पनि भयो होइन।
घटना
नरनापुरले एकजना युवा 25 वर्षीय युवा हुनुहुन्थ्यो उहाँ, वार्ड नम्बर 6-5 को, उहाँलाई गुमाउनु पर्यो। तर त्यसबाट पनि अब हामीले केही सिक्ने अवसर चाहिँ पायौँ। त्यसपछि अब स्वास्थ्य, विशेष गरेर हामीलाई स्वास्थ्य कर्मीको पनि अभाव नै छ अहिलेसम्म पनि। त्यति बेला पनि स्वास्थ्य कर्मीहरूलाई हामीले सम्पर्कमा रहेर दुईवटा तिनवटा क्वारेन्टाइन हेर्नुपर्ने अवस्था थियो। त्यति बेला अलिकति स्वास्थ्य कर्मी पुगेको भए केही हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई भन्ने पनि लागेको हुन्छ।
भन्ने पनि लाग्यो। अहिले त्यसो भए अहिले पुगेछ नि त, स्वास्थ्यकर्मी सबै ठाउँमा छन्।
अहिले अब क्वारेन्टाइन सङ्ख्या पनि घट्या हुनाले अहिले छन् हामीसँग स्वास्थ्य कर्मीहरू पुगेका छन्। त्यति बेला सङ्ख्या पनि बढी भयो, स्वास्थ्य कर्मी कमी थियो। पछि हामीले फेरि केही स्वास्थ्य कर्मीहरू त्यहीँका स्थानीय त्यो स्वास्थ्य सम्बन्धी अयब पढ्नुभएका उहाँहरूलाई पनि फेरि करारमा राखेर पनि अहिले चाहिँ स्वास्थ्य कर्मीको व्यवस्था गरेको छ।
सुरुको क्वारेन्टाइन व्यवस्थापन र अहिलेको क्वारेन्टाइन व्यवस्थापनमा पक्कै अब मान्छे घट्दै गयो, सङ्ख्या घट्यो, व्यवस्थापन त राम्रै भयो होला भन्ने छ।
हजुर,
सुरुमा त नै टेन्ट नै लगाएर चाहिँ राखेको अवस्था थियो भनौँ नि।
हो एकदम
अब त्यो टेन्टमा अब अहिलेको त्यस्तो त अवस्था छ कि छैन?
अहिले छैन त्यो, अहिले छैन।
अहिले हट्यो
सुरुमा त हामीले 134 जना राख्ने बेलामा सबै जयकिसान माविमा राख्दाखेरि टेन्टमै नै राख्नुपर्ने अवस्था भयो।
जय किसानमा
त्यो खुला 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 आकाशमुनि राख्नुपर्ने अवस्था थियो।
आकाश।
त्यति बेला धन्न अब हामी 14-15 दिन कति राख्यौँ। त्यति बेलासम्म पनि अब यो अलि हावाहुरी पानी परेर मात्रै हो, त्यो भएको भए त्यति बेलै पनि अप्ठ्यारो पर्थ्यो होइन।
त्यो एकतिर अर्को यो कोरोना भाइरसको जोखिम छ भने अर्कोतिर अर्को केही न डिजास्टर पनि हुन सक्थ्यो नि त, त्यस्तो ठाउँमा राख्यो।
हजुर हजुर हजुर, हो
यो त व्यवस्थापन गरिदिने राज्यको दायित्व पनि हो, तपाईँहरूको पनि दायित्व हो।
हो एकदम हजुर।
त्यो त्यसमा अलिकता कहीँ चुक्नु भयो कि जस्तो लाग्यो।
त्यसमा चुक्ने त्यो अब आकस्मिक रूपमा आएको पनि भयो, त्यो भयो हुनाले त्यस्तो पनि भयो है।
पूर्ण रूपमा पूर्व तयारी भएन भन्ने भयो।
हो एकदम। अब त्यसलाई चुक्यो भने हामी त्यो भन्न सक्छौँ, पूर्व तयारी भएन हाम्रो, पूर्व तयारी नभएकै हो। हामीले अनुमान गर्दाखेरि पनि हामीले त्यहाँ जनप्रतिनिधिहरू प्लस सुरक्षा निकायसँगको समन्वयमा कति जति नारायणपुरमा ज्याला मजदुरी गर्न इन्डियाबाट छिमेकीहरू गएका छन् भन्दाखेरि त्यो सबै वडामा गरेर त्यही जम्मा 400-500 जति हुनुहुन्छ होला भन्ने हाम्रो अनुमान थियो।
गएका छन्।
तर अब सुरुकै अवस्थामा पनि एकैचोटि त्यही 134 जना आउँदाखेरि हामीलाई ठाउँ नै थिएन। त्यति बेला पनि विद्यालय पनि चलिरहेको अवस्था थियो, त्यो भए हुनाले पनि अन्त ठाउँ थिएन र एउटा अब त्यही जय किसान माविको पुरानो भवन मात्रै भएको हुनाले अन्य विकल्प नहुँदाखेरि हामीलाई अप्ठ्यारो पऱ्यो। त्यो पूर्व तयारीकै कमी हो हाम्रो। र पछि पनि जुन दोस्रो चरणमा हामीले अनुमान गरेकोभन्दा ठुलो सङ्ख्यामा प्रवेश भयो।
प्रवेश गरे।
त्यसले गर्दाखेरि पूर्व तयारी गर्न सकेनौँ र हामीले जम्मा 3वटा क्वारेन्टाइनको लागि मात्रै पूर्व तयारी गरेका थियौँ। एउटा नेरापराबी खदवा, जय किसान महावीर र लक्ष्मण आदर्श महावीर लक्ष्मण मात्रै, हजुर, 3 ठाउँमा मात्रै तयारी गरेका थियौँ।
3 ठाउँमा थियो।
3 ठाउँमा चाहिँ जस्तो राम्रै तयारी थियो हाम्रो।
हो।
तर त्यो बाहेक पनि अब अरू हामीले 16 ठाउँमा गराउँदाखेरि त्यो व्यवस्थापन हुन सकेन। अब जस्तो अवस्था छ त्यही ल्याएर राख्यौँ र कतिपय अवस्थामा एक दुई दिन त त्यो ओछ्याउने यो म्याटहरू त्यसको पनि समस्या भयो र हामी त्यो लकडाउनको कारणले अब बजार पनि पुरै बन्द थियो।
म्याट
त्यस्तो बेलामा हामीले चाहेर पनि किन्न सकेनौँ।
गर्न
त्यति बेला चाहिँ नेपाल त्यो रेड क्रस सोसाइटीबाट हामीलाई त्यो सहयोग भयो, सहयोग भएर तत्काल चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ।
जस्तो अब हामी भनौँ त्यहाँ 6वटा वडा छ अनि 6वटा वडाका वडा अध्यक्षहरू पनि हुनुहुन्छ भने उहाँहरूको चाहिँ रोल जुन देख्नुपर्ने हो नि त भूमिका, तपाईँ एउटा व्यवस्थापकीय व्यक्ति भनौँ नि जनप्रतिनिधि नभए पनि तपाईँ प्रशासन सञ्चालन गर्ने र तपाईँको अन्डरमा त्यहाँ धेरै कर्मचारीहरू पनि छन् भनेपछि परिचालन र व्यवस्थापनमा र वडा अध्यक्षसँग र गाउँपालिकाको अध्यक्षसँग अलिक कोअर्डिनेसन नपुगेको हो कि जस्तो महसुस भयो कि तपाईँले?
हजुर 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 हजुर। काम गरेर जाँदाखेरि त्यो देखियो, त्यस्तो महसुस पनि भयो। अब कर्मचारीको कुरा गर्ने हो भने त्यति बेलामा त्यो लकडाउनको अवस्था भइसकेपछि हाम्रो धेरै कर्मचारीहरू घरमै जानुभएको थियो, किनभने हामी एक हप्ताको लागि मात्रै लकडाउन हुन्छ भन्ने अनुमान गरेर उहाँहरूलाई पनि अब हामी घर जाँदिन्थ्यौँ।
गऱ्यौँ
तर यो लम्बिँदै लम्बिँदै जाँदाखेरि हामीले एक महिनाभित्रमा जति गतिविधिहरू त्यहाँ भए, हामीले जति काम गर्नु पर्यो त्यसबाट पनि समस्या थियो। प्लस अब जनप्रतिनिधिहरू विशेष गरेर यो कोभिड-19 को व्यवस्थापन र राहत वितरणमा वडाध्यक्षहरूको नै बढी भूमिका हुनुपर्ने हो अहिले, किनभने अहिलेको वडाध्यक्ष भनेको अलिकति पहिलाको गाविसको जस्तो वडाध्यक्ष होइन, अलि चाहिँ अलि शक्तिशाली वडाध्यक्ष नै हो।
होइन।
किनभने उहाँले नै त्यहाँको लोकालिटी उहाँलाई नै सबभन्दा बढी थाहा हुन्छ र कतिजना आउने, कहाँ राख्ने, कुन ठाउँमा कस्तो छ भन्ने कुरा उहाँहरूलाई नै थाहा हुन्छ। उहाँहरू जति मात्रामा लाग्नुपर्ने हो अब त्यो मात्रामा लागेको चाहिँ पाइएन वडाध्यक्षज्यूहरू। अब सब
त्यसो भए त्यो वडा अध्यक्ष जस्तै अब भनौँ नि त्यो बेला सङ्कटको घडीमा त्यति राम्रोसँग काम देखिएन भनेपछि अब त्यो वडा अध्यक्षहरूले तपाईँले के सहयोग गरिदियो भने प्रशासनदेखि लिएर म्यानेजमेन्टसम्म अन्य व्यवस्थापन गर्न तपाईँले के सहज हुन्छ, के सहयोग गरिदिनुपर्छ?
एकदम अहिलेको सहयोग हामीलाई भनेको वडा अध्यक्षबाट महत्त्वपूर्ण सहयोग आवश्यक छ। अब विशेष गरी अब यो विपदकै कुरा गर्दाखेरि आफ्नो वडाभित्र को विपद सम्बन्धी योजनाहरू बनाएर अथवा के हुँदैछ त्यहाँको गतिविधिहरू हामीलाई जानकारी दिएर र हामीले गर्नुपर्ने के छ त्यो बनाएर अनि उहाँहरूले त्यहाँको योजनाहरू त्यो सम्बन्धी प्लान गराएर पेस गर्नुभयो भनेपछि हामीलाई काम गर्ने एकदम सजिलो हुन्छ। अब फेरि अहिले सबैलाई चाहिँ भन्न मिल्दैन, अब कोही चाहिँ एकदम खटेर पनि लाग्नु भएको हो होइन, अब फेरि सोलो डोलो भन्दाखेरि सबैलाई होइन काम गरेन भन्ने पर्छ लाग्नु भएको हो।
लाग्नु भएको छ
तर जति जति हुनपर्ने हो त्यो समन्वय हुनसक्छ, अब त्यो हामीबाट पनि नभएको हुनसक्छ समन्वय, अब उहाँहरूले पनि त्यति एक्टिभनेस नदेखाएको हुनसक्छ, अब त्यति समन्वय भएर काम गर्न सकिएन यो खास गरेर यो कोभिड-19 सङ्कटको बेलामा।
नहुनु। पछिल्लो अवस्थामा चाहिँ आइसोलेसनको व्यवस्था पनि गरियो भन्ने कुरा आयो, के त्यो व्यवस्थापन भएको छ कि छैन?
हजुर, व्यवस्थापन भएर आइसोलेसन हामी तयारी अवस्थामा त गरिसकेका छैनौँ। अब त्यो पूर्वाधार नभएकै कारणले हामी प्राथमिक स्वास्थ्य केन्द्र लक्ष्मणपुरलाई आइसोलेसन बनाउने भनेर तयार गऱ्यौँ। तर अब त्यहाँ समस्या के देखियो भने त्यहाँको बिरामीहरू अर्को ठाउँमा सारेर गर्ने ठाउँमा त्यस्तो उपयुक्त भवन पनि देखिएन र त्यहाँ विभिन्न अब मेनै हुने जस्तै एएनसी पिएनसी होइन, त्यसपछि यो यी कार्यक्रमहरूलाई पनि प्रभावित हुने भएको हुनाले अब त्यसलाई पनि तत्कालै प्रयोग गर्न सक्ने अवस्था देखिएन। अनि हामी
यसको मतलब पूर्वाधार राम्रोसँग भएन, त्यसले गर्दा आइसोलेसन सञ्चालन गर्न सकिएन भन्ने आशय हो।
हो आइसोलेसन हो एकदम आइसोलेसन गर्न सकिएन।
ओके, त्यसो भए अब हामी के गरौँ भने अब डिजास्टर, अब मान्सुन सक्रिय भइरहेको अवस्था छ, एकातिर भनौँ नि कोरोना भाइरसको सङ्क्रमण छँदैछ, अर्कोतिर मान्सुन सक्रिय भएको अवस्था छ।
हजुर,
अब नरैनापुर गाउँपालिकामा कुनै न कुनै दिन भनौँ नि पानीको वर्षा भयो, बेसरी वर्षा भयो भने बाढी आउने सम्भावना पनि हुन्छ। मान्सुन पूर्व तयारीको अवस्थामा मान्सुनको के तयारी गर्नुभएको छ तपाईँ?
अब हामी अहिले विशेष गरेर अब वडा नम्बर 5 र 6 मा राप्तीले बढी क्षति असर गरिरहने र वडा नम्बर 1 मा पनि एउटा कुन नाला छ त्यसबाट अलिक बढी प्रभावित देखिया छ, पहिला पनि देखिएको ठाउँ रहेछ यो।
असर
त्यसमा अब हामी अहिले कोभिड-19 को यस्ता व्यवस्थापन नै अलिक बढी केन्द्रित हुनपर्ने भएको हुनाले अब यो सम्बन्धी खासै त्यस्तो ठोस प्लान योजना कार्यक्रमहरू चाहिँ हामी त्यस्तो बनाएका छैनौँ, तर यसबारेमा छलफल भइरहेछ। अब रेड क्रसबाट पनि अब विभिन्न मिटिङहरूमा छलफल भएर तयारीको अवस्थामा छ। हामीसँग अहिले विशेष गरेर अगाडि नै अलिकति सुरक्षाका सामग्रीहरू बोटिङदेखि लिएर त्यो अन्य सामग्रीहरू खरिद गरेर हामीले सशस्त्रको क्याम्पमा सुरक्षित साथ राखेका छौँ र उहाँहरूसँग समन्वय भएर पूर्व तयारीको अवस्थामा नलागेको छ भने हामी लागिरहेछौँ, तर पनि जति हुनपर्ने हो त्यो चाहिँ भएको छैन।
ओके, विगतमा चाहिँ लास्ट इयर के भयो भने 6174 घरधुरीका 33,751 जनसङ्ख्या प्रभावित भएको थियो लास्ट इयरमा र पूर्ण रूपमा पूर्ण चाहिँ घर थोरै क्षति भए, 43वटा जति घर क्षति भएका थिए।
हजुर। ए
अबको बाढी यदि आइहाल्यो भने त्यो बाढीको पूर्व सूचना प्रणालीका कुरा एकातिर छ भने अब त बाढी भनौँ नि राप्ती नदी त तपाईँको नरैनापुर गाउँपालिका भगवानपुरको छेउमै छ भने त्यस्तो अब पूर्व तयारी वा उनलाई सूचना गर्नलाई पूर्व सूचना प्रणालीको विकास के गरेको छ गाउँपालिकाले, कसरी उनलाई सूचना दिने आफ्नो जनसमुदायलाई?
त्यो अब नेपाल रेड क्रस सोसाइटीको आयोजनामा एउटा कति 10 जना जति त्यो सूचना व्यवस्थापन प्रणालीको लागि अनलाइन ट्रेनिङ भनेर उहाँहरूले हामीलाई एउटा पत्र पनि पठाउनु भएको थियो। त्यो अनुसार अहिले हामीले छनौट गरेर त्यो 10 जनालाई पठाउँछौँ र एकजना त्यो मध्येमा त्यो पूर्व सूचना प्रणालीलाई व्यवस्थापन गर्ने खालकोलाई पनि हामी पठाउँछौँ। विशेष गरेर अब त्यो काम चाहिँ भइरहेछ, त्यो छनौट गर्ने काम त्यसबाट
जस्तै कुसुममा गेज रिडर भनौँ नि, यो बाँके जिल्लामा बाढी आयो भने अब मलाई लाग्छ सर यहाँ 5 महिना मात्रै भयो भन्ने कुरो आयो, त्यसले गर्दा त्यो एरियाबाट पक्कै केही न केही त परिचित भइसक्नुभयो होला। अझै त्यो कुसुमबाट जब सूचना हुन्छ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 मा पूर्व सूचना प्रणाली स्थापना छ र त्यहाँ यदि हाई लेभल भयो भने 5.5 मिटर भनौँ नि त्यो बाढीको सतह, पानीको सतह बढ्यो भने त्यसको 5 घन्टा जति लाग्छ भनौँ नि यतातिरको एरियामा पुग्न, फतेपुर र गङ्गापुरको यो नरैनापुर गाउँपालिका अन्तर्गतमा भने यो बिचको ड्युरेसनमा त पूर्व तयारी त पक्कै भएको छ।
त्यहाँ पुग्नलाई। हजुर
जस्तै भन्नुभयो खोज उद्धारका सामग्री व्यवस्थापन गर्ने कुराहरू सशस्त्रमा तपाईँ राख्नु भएको छ।
हजुर
अब यस्ता सामग्री त परिचालन गर्ने जनशक्ति छ नि हैन, नेपाल सरकारको एकतिर छ भने अरू सङ्घ संस्थाले पनि सहयोग गरेको अवस्था छ।
स्थानीय।
त्यो गङ्गापुरमा वडा नम्बर 6 नरैनापुर गाउँपालिका वडा नम्बर 6 मा चाहिँ सशस्त्रको क्याम्प छ र जो चाहिँ डिजास्टरकै लागि व्यवस्थापन गरिएको छ।
हजुर,
ती जनशक्तिलाई तपाईँ पर्याप्त मात्रामा सामग्री उपलब्धताको के छ, त्यो उपलब्ध छ कि छैन?
मलाई लाग्छ उहाँहरूलाई सामग्री छ, सुरक्षाको सामग्री चाहिँ पर्याप्त मात्रामै हामीले राखेका छौँ उहाँहरूसँग, किनभने छलफल समन्वय पनि भइरहेछ उहाँहरूसँग, त्यो सामग्रीहरू छ हामी राखेका छौँ। र विशेष गरेर अब त्यो हजुरले त्यो अघि भने जस्तै त्यो सूचना प्रणाली अन्तर्गत मलाई लाग्छ मोबाइलमा त्यहाँको लोकेसनमा बजाउने त्यो सूचना आउने कामहरू चाहिँ भइरहन्छ।
साइरन बजाउने कुराहरू। विपद व्यवस्थापनको लागि हामीलाई अब भनौँ नि इम्प्लिमेन्टमा जाँदाखेरि काम गर्दाखेरि कोष पनि चाहिन्छ।
हजुर,
त्यो विपद व्यवस्थापनको कोष व्यवस्था छ कि छैन तपाईँको गाउँपालिकामा
विपद व्यवस्थापन कोष भनेर अब हामीले अब यो कोभिड समस्या देखिसकेपछि पैसा रकम चाहिँ छुट्याएको छ 15 लाख रुपियाँ विपद व्यवस्थापन कोष भनेर, तर त्यो छुट्टै कोष खडा गरेर राखेको अवस्था थिएन।
कोषको लागि?
यो विपद आइसकेपछि हामीले त्यसलाई चाहिँ फेरि त्यही राखेर त्यो पैसा पनि हाम्रो अहिले त खर्च भइसकेको अवस्था छ। र हामीले त्यो कोष चाहिँ छ र अहिले हामीले विभिन्न योजनाहरू जुन हामीले खर्च गर्न सक्ने हामीलाई राजस्व बाँडफाँड र सामान्यकरण अनुदानको पैसा हो, त्योबाट कटौती गर्दै गाउँपालिकाको कार्यपालिकाको निर्णयबाट रकमहरू जम्मा गरेर राखेका छौँ। कोषको व्यवस्था छ, तर पर्याप्त व्यवस्था छैन अहिले पनि, जति हुनपर्ने हो त्यो चाहिँ हुन सकेका छैन, किनभने हामीलाई पनि यो ठुलो सङ्कट आएको हुनाले अलिकति समस्या छ।
नरैनापुर गाउँपालिकाको 5 नम्बर र 6 नम्बर वडा भनेको मटैया र गङ्गापुरमा सबभन्दा बाढीको प्रकोप देखिने ठाउँ हो भने त्यस्ता प्रभावित जो तल्लो बस्ती छ तिनलाई तत्काल आश्रय स्थल दिनु पर्यो भने त्यस्तो कुन ठाउँमा त्यस्तो सेलेक्सन गर्नुभएको छ, यो व्यक्तिलाई त्यहाँ आश्रय दिन्छु भनेर त्यस्तो एरिया छनौट गर्नुभएछ?
त्यस्तो एरिया जे होस् अब हामी जनप्रतिनिधिहरूले त्यो छ केही ठाउँहरू चाहिँ गर्नुभएको छ, त्यो छुट्याउनु भएको छ, त्यहाँ ल्याएर राख्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ गर्नुभएको छ। मैले ठ्याक्कै त्यो एरियाको बारेमा मलाई अहिले जानकारी छैन, तर त्यो भइरहेको छ, छनौट चाहिँ छ, उहाँहरूले जानकारी
जे हो छनौट चाहिँ छ भन्ने कुरा भयो। ओके, अनि यो योजनाका कुरा गर्नुभयो, गाउँपालिकाको यो मान्सुन पूर्व तयारी भइगयो, विपद पूर्व तयारी त प्रतिकार योजना, त्यस्तो योजना तयारी अवस्थामा छ कि छैन
अहिले छैन। यो वर्ष चाहिँ हामीले के भने यही
कोभिडको कारण?
कोभिडको कारणले त्यो बारेमा चाहिँ त्यति अघि मैले हजुरलाई पनि भने त्यो बनाउन सकेका छैनौँ अहिले यो वर्ष।
यस्तो अब हामी चाहिँ पूर्व तयारी गर्ने क्रममा प्रचार प्रसारका कुरा पनि बढी जोड दिनुपर्छ।
हजुर
जस्तै अब अग्लो स्थानमा जाने, सूचनाहरू बजाइदिने होइन, र साइरनहरूको व्यवस्थापन गर्ने, त्यस्तो पूर्व तयारीमा चाहिँ प्रचार प्रसारको कतिको चाहिँ अब ध्यान केन्द्रित हुन्छ?
हजुर
यसमा त जानै पर्यो भन्ने कुरा पनि भन्छ। अब कस्तो छ पूर्व तयारी अब प्रचार प्रसारको कुरामा?
एकदम एकदम छ। अब त्यो हामी त्यसको चाहिँ तयारीमा छौँ। अब रेड क्रसको समन्वयमा एउटा मिटिङ बस्यो, त्यो म मिटिङमा त जानु पाएन, तर त्यहाँ पनि कुराहरू भए। त्यसरी गर्नुपर्छ, अब हामी प्रचार प्रसार लगाउनुपर्छ भन्नेमा हामी तयारी अवस्थामै छौँ।
पालिका स्तरमा जस्तै योजना छनौट भइरहेको अवस्था छ भने प्रत्येक वडाले चाहिँ अब विपदको कोष खडा गर्नुपर्छ भन्ने छ नि। अब सर त टेक्निकल मान्छे, यसमा अब योजना छनौट हुने बेलामा या विपदको चाहिँ योजना आएन, विपदको बारेमा कुरा गरिएन भने योजनामा त छनौटमा पर्दैन।
हजुर हजुर
त्यसको लागि प्रत्येक वडालाई केही कम्युनिकेसनमा पत्राचार गरेर होइन यसमा पनि छुट्याउनुपर्छ वा स्थानीय स्तरबाटै नै त्यो योजना आउनुपर्छ भन्ने केही कम्युनिकेसन भएको छ तपाईँको?
एकदम भएको छ सर। हामीले त्यो बजेट आउनुभन्दा पूर्व नै उहाँहरूसँग समन्वय गरेर पत्राचार पनि गरेका छौँ। त्यो बारेमा हजुरले बजेट छुट्याएर अथवा चाहिने के हो योजना गराएर आउनुहोस्, गाउँपालिकामा पठाउनुहोस्, अथवा वडाबाटै खर्च हुने जुन बजेट छ त्यसैबाट पनि कसरी व्यवस्था गर्न सकिन्छ त्यो अनुसार योजना बनाउनुहोस्। अरू विशेष गरेर यो लक्षित वर्गका कार्यक्रमहरू हामी गाउँपालिकाबाट चलाउँछौँ, तर यो विपद सम्बन्धी त्यसपछि योजना पूर्वाधारका योजनाहरू छनौट गर्दाखेरि चाहिँ समावेश गर्नुपर्छ भन्ने कुरा गरिरहेका छौँ।
छनौट गर्दाखेरि समावेश गर्ने भन्नुभएको छ।
हजुर,
अन्तमा नरायणापुर गाउँपालिका अन्तर्गतका वा अन्य जनसमुदायलाई के सन्देश दिन चाहनुहुन्छ विपदको बारेमा?
मैले अब विशेष गरेर उहाँहरूलाई हरेक वर्ष आउने उहाँहरू यसमा धेरै अलि जानकार पनि हुनुहुन्छ होइन, त्यहाँको स्थानीय भएको नाताले र हरेक वर्ष बाढीले दुःख दिइरहेको सताइरहेको अवस्था पनि छ। त्यो भएर त्यसलाई पनि अलिकति ध्यान दिएर आफू पनि अलिकति सचेत भएर र जुन जनसमुदायहरू जुन अगुवाको रूपमा अग्रपन्थी रूपमा काम गर्नुहुन्छ जनप्रतिनिधिहरू, उहाँहरूलाई पनि अब त्यसको बारेमा जानकारी गराउने र सुरक्षित रहनलाई अनुरोध गर्ने र स्वयं त्यहाँका नारायणपुरवासीहरू पनि आफू नै कसरी सुरक्षित रहन सकिन्छ र विपदको बेलामा हामीले के के गर्नुपर्ने हो, जस्तै अब केही कुराहरू हामीले सङ्कलन गरेर राख्नुपर्ने होला होइन, कहाँ जानुपर्ने होला, त्यो पूर्व तयारीको अवस्थामा रहन म चाहिँ उहाँहरूलाई अनुरोध गर्छु।
धन्यवाद समय दिनुभएकोमा।
हस्, धन्यवाद।
आजको कार्यक्रममा नारायणपुर गाउँपालिकाका प्रमुख प्रशासकीय मणिराम खनाल सर हुनुहुन्थ्यो र उहाँसँग हामी कोभिड-19 र मान्सुन पूर्व तयारीको बारेमा छलफल गर्यौं र उहाँले आगामी दिनमा चाहिँ प्रकोपबाट बच्नलाई आम समुदायलाई चाहिँ सतर्क भइदिन अनुरोध पनि गर्नुभएको छ र त्यो अनुसार जनसमुदायले यसमा चाहिँ अवश्य नै ध्यान दिनुहुनेछ र यस्ता गतिविधि र यस्ता सन्देशहरू जो विपदलाई हामी कुनै पनि जोखिम छ भने जोखिम बच्नका लागि, जोखिमबाट बच्नको लागि पूर्व तयारी गर्नु आवश्यक छ भन्ने उहाँको सन्देश थियो। र यो कार्यक्रम यहाँ आम दर्शकले हेरेर हामीलाई सुझाव दिनुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। जी नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम विपद। नमस्कार, हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
नेपाल HD television अब तपाईँ सँगसँगै।